अब बसको पालो। अब हामी यो चुलबुले हरि दाजु यहाँ। हेलो एभ्रिवान, स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। फेरि आज म बिहान बिहानै भ्लग स्टार्ट गर्दैछु अनि मेरो अरनी पनि आइपुगी अगाडि घाँस काटेर आइपुगिसके। चाबी दोकानमा छोडिदिन्छ अङ्कलहरूमा। एउटा मलाई फोटो खिच्दैन हौ यहाँ। सो साथीहरू अनि होइन घाँस काटेर आइसक्यो अरनी, गएको है म।
टुवा उहाँ छ, टुवा उहाँ छ। मोबाइल हेर्दैछु त्यहाँ बाटो।
अनि मेरो चाहिँ अब केही दिनको 10-15 दिनको लागि चाहिँ म घरदेखि बाहिर जाँदैछु साथीहरू। जे भए नि यात्रा हो, शुभ यात्रा भनिदिनु हुन अनुरोध गर्न चाहन्छु होइन। अनि त्यसपछि आजको दिनहरू चाहिँ यस्तो भएको छ, हामी जहिले बुलेरोमा जाने मान्छे आज चाहिँ बसमा चढ्न मन लाग्यो, त्यही भएर अनि त्यसपछि आजको यात्रा एकदमै राम्रो रमाइलो हुनेछ भन्ने आशा छ। अनि आज चाहिँ म बसमा जाँदैछु साथीहरू। अनि खतरा अनि पुल तार छ क्या त्यहाँ, बसहरू देखाउँछु अहिले नै भन्नु भने त पछि हेर्नु के मजा होइन, हेर्नुपर्छ पछि नै। अनि मेरो चाहिँ यहाँ कपडा बोकेको छु, यति धेरै कपडा बोकेको छु। अनि त्यसपछि म जाँदैछु। आज जाडो पनि एकदमै जाडो छ, त्यही भएर अब म जाँदैछु। सबैजनालाई शुभयात्रा भन्नु नमिल्ने, मलाई चाहिँ शुभयात्रा भनिदिनु होला। सो गाइज, म अब चोकसम्म हिँड्दै गर्नुपर्ने हुन्छ, अनि त्यसपछि त्यहाँ गएर गाडी चढेर जानुपर्ने हुन्छ। मेरो यात्रा आज कहाँसम्मको होला त भन्ने कुरो तपाईँहरूले देखि नै सक्नुभयो, थाहा पाइसक्नुभयो पक्कै पनि होइन, टाइटल थम्बनेल देखेर। अब आज को कोसँग भेट हुन्छ, कहाँ जानेछु म भन्ने कुरा तपाईँहरू हेर्दै गर्नु होला। ओके गाइज है त। राइडर नाहान मगर हुई हुई, अरे हाम्रो राइडर हुनुहुन्छ यहाँ। हाम्रो थोत्रो साइकललाई व्यवस्थित तरिकाले यसरी कुदाउनु हुँदैछ भन्ने। कुद्दो रहेछ त मजाले चक्का खुस्क्यो भने। यहाँ टुगा ठुली भाइ, हेलो भन भाइ। सबजना बिहान बिहान यहाँ मर्निङ वाक गर्दैछन्। यहाँ दुईटा तार्दैछ, यहाँ तल दुईटा तार्दैछ। कत्रो हल्लाको। ए अनि कता उता लाँदो रहेछ त अनि। हाम्रो नि पालो। हामी डोरीले उहाँ पारी पुर्याउँदो रहेछ नि त, उहाँ पर उता पुर्याउनु पर्ने होला।
बस तारेको हेर्नुपर्छ नि।
ए यो त ऊ होइन, बालाङ्खाको गाडीहरू तार्दैछ, यहाँ तार्दैछ हौ, पारी पुर्याउनु पर्ने होला, उहाँ पर होला।
अनि उसको उहाँ अझै दुईटा छ तार्नुपर्ने, हेर्नु न।
उतादेखि पनि ल्याएको हो।
फेरि अहिले हामीभन्दा अगाडि।
ए यहाँ रेडी भइरहेछ, यहाँ दुईवटा तार्नुको लागि यसको पालो होला अब, अनि मात्र हाम्रो बसको पालो लास्टमा।
त्यो सुक्रेको र अर्को कसको सुक्रो भएर ऊ उता तार्दैछ, फेरि त्यसको पालो उतादेखि लगेर।
कहाँदेखि तार्छ यता? फेरि आउँछ अब त्यो आएर त्यो आउनु पर्ने।
हजुर आउनु पर्ने, उता दुईटा छ, उता फेरि उताको आउने होला।
यो लगेर यो पुर्याएर ऊ त्यो फेरि यता ल्याउने होला।
फोटो खिचेँ।
हिँड्ने हिँड्न
हिँड्नु हिँड्नु भान्जी।
दिमाग खराब।
म नि रहेछ
सुनेर
खिचेँ न।
खिच्नु नखिच्नु फोटो।
उनको छ यो।
आमामा यत्रो बल पर्दो रहेछ।
डोरीबाट कस्तो हान्नु पर्दैछ।
खै गाडी होला।
फेरि यता दुईटा छ, उता
डोरी यहाँदेखि लाँदो रहेछ, यहाँ छ डोरी बाँधिरहेछ।
ए तलतिर
सरर पानी जहाज भन्दा हेर्नेलाई चाहिँ स्वाद छ, मजा छ। कति बल परिरहेछ उनीहरूलाई।
दुई दुईवटा तानेर बस चाहिँ एउटै ठिक्क होला।
म त पारी गएर उहाँ तल झरेर हेर्छु तारे, उहाँ पर बगरमा गएर क्या बस तार्ने बेला चाहिँ
हुन्छ।
म के कराएको हौ,
सुँगुरको त्यो
म त त्यहीँ कराउँदैछ भन्दैछु। आम्मामा उहाँ मुनि छ बाटो नआएको त कति वर्ष भइसक्यो त हामी त नि, उता बाटो चलेदेखि यता नआएको। आज यस्तो यात्रा गर्ने, इन्टरनेसनल यात्रा।
यता पनि त बनाउनु थालेको रहेछ नि।
यो चाहिँ पक्की पुलको होइन, पक्की पुल चाहिँ यस्तै छ, मुनि छ पक्की पुल। अब यहाँ दुलोदेखि भिडियो गर्नु पऱ्यो, सबै छल्यो। मोबाइल झर भने डर लाग्छ, यहाँदेखि गरौँ भने। आजको इन्टरनेसनल यात्रा हाम्रो यस्तो खतरा छ, जो कोहीले यस्तो यात्रा गर्नु पाउँदैन, हामी जस्तो भाग्यमानीले मात्र हो यस्तो यात्रा गर्ने भनेको होइन। हेर न किशोरे टुक्रुक्क बसिरहेछ। ए आइपुग्यो अब। डर लाग्यो। ए सर फेवातालमा डुङ्गा चलिरहेछ यहाँ।
यहाँबाट झन् चाहिँ सजिलो होला। चिनेको मान्छे
ऊ त भाइ क्या बालाङ्खाको राजन सरको एउटा सुक्रे दाजुको जस्तो लाग्यो, कुसगाउँको
भाइको डुङ्गा होइन र,
हो र होइन होला उसो नि, मासतिर के होला।
मासतिरको होला दुइटा।
आछु पानी नाला छ कि के छ यहाँ चाहिँ
बिच
हेर्ने मान्छेहरू
ऊ त्यो बिचतिर त कति गहिरो कति गहिरो होला क्या बिचतिर
गहिरो। कति आनन्द होला त्यहाँ बस्ने मान्छेलाई,
पारी जानु भएको हुन्छ नि त नि बहिनी।
डर लाग्छ।
म पनि कति जानु मन परेको छ तर डर।
गाडीमा चढ्दा चुरोट खाँदैन, भिडियो गइरहेको छु। हामी पनि जानु मिल्छ तान्नु त यहाँदेखि।
उताबाट चढ्नु न, मिलिहाल्छ नि, कतिजना
आछु फेरि आउँछ होला नि त। ए अब अर्कोचोटि चाहिँ म पनि जान्छु, अर्कोचोटि चाहिँ म पनि जान्छु, अर्कोचोटि लिएर आउँदा घुमाएर लानु पर्दो रहेछ। यो मासतिर गएको, यो चाहिँ हाम्रो गाउँतिर गएको गाडी हो। अनि उहाँ हाम्रो बस उहाँ पारी बसिरहेछ, अब यसलाई लिनु जाँदैछ।
म भोक लाग्दै पनि भिडियो गर्दै बसिरहेको छु यहाँ मलाई, किनकि हेर्नु मजा लागिरहेछ नि त, तपाईँहरूलाई पनि देखाउनु पर्ने हुन्छ। त्यही भएर म खाजा खानु पनि नगई नगई यहाँ हेर्नु त उहाँ खाजा खाँदै गर्नु भन्दै, त्यही पनि म चाहिँ यहाँ भिडियो गर्नुको लागि बसेको छु। देख्नुभयो कस्तो खतरा हाम्रो होइन, हाम्रो गाउँमा आउनु न यसरी चढ्नुलाई डर लागेन भने अर्कोचोटि चाहिँ म पनि जान्छु। यताबाट घुमाएर अनि फेरि यताबाट यसरी लानु पर्दो रहेछ क्या। चाहिँ हाम्रो दुधकोसी है, फेरि दुधकोसी रानीटारमा छु म। पहिले मैनटारबाट जान्थ्यौँ, अनि आज चाहिँ म यही हेर्नुको लागि म यो बाटोको यात्रा गरेको। फेवातालमा गएर 4-5 हजार पैसा सक्नुभन्दा त आउनु यता हाम्रो दुधकोसीको छेउमा डुङ्गा चलाउनु चढ्नु फ्रीमै चढ्नु पाइन्छ। तर पुग्नु चाहिँ आज कतिखेर पुगिने हो, 3-4 बजे त होला। त्यही पनि केही छैन, मलाई हेर्नु मजा लागिरहेछ। डोरीले तान्नु पर्दो रहेछ, 2-3 जना बस्नु पर्दो रहेछ, नाउ डुङ्गा ख्याए जस्तो ख्याउनु पर्दो रहेछ। ए कति उ गर्नुहुँदैछ, कस्तो बल परेको छ त्यहाँ हान्न। तिम्रो घर चाहिँ बालाङ्का? ए ऊ इउँ छेउमा, इउँमा एक्लो थियो नि बिचरा, म बहिनीलाई मैले लिएर आएको भए त यहाँ हेर्नुको लागि। घाम लाग्यो अहिले चाहिँ कस्तो आनन्द त। अब यता फर्काउँछ होला यसलाई। वारिपारि त धेरै तरिराख्दो रहेछ नि त। अहिले जाने अर्कोचोटि उसलाई लिएर आउँछ होला, त्यो दुईवटा गाडीहरूलाई लिएर आउँछ होला क्या। उनीहरू अगाडि आएको नि त, यो दुईवटा सानो सानो जाम्ला यो लिएर आउँदाखेरि अनि फर्किँदाखेरि चाहिँ रित्तै हुन्छ नि त, अनि त्यस बेला जाउँला हामी। यहाँ पुर्याइसक्यो, यहाँ थियो अघि, यता पुर्याइसक्नुभयो। अब यसलाई फनक्क घुमाएर अनि त्यसपछि यता आहा कति आनन्द है, जानुपर्ने रहेछ अघि नै। अहिले त अब यति दुईवटा त होला, दुईवटा मात्रै त होला, अब त खाली जान्छ होला नि त अहिले उताबाट लिएर आएर त नि। कति मजाले कुदाएको हेर। मैले जुम गरिरहेको छु त्यही भएर यो हल्लिरहेको छ है। जुम गऱ्यो भने पुरै देख्छ नि त यहाँ नजिकदेखि। यहाँ पुग्नुभयो सरर। अब यसलाई कतिखेर उहाँ पुर्याएर हाम्रो आज इटहरीसम्म पुग्दा चाहिँ 3-4 चाहिँ बज्ने रहेछ, 4-5 चाहिँ बज्ला। मेरो गन्तव्यमा पुग्नु सकिँदैन क्या आज, म कहाँ पुग्नु पर्ने मान्छे। अब यता पारी जाने, हाम्रो गाउँ जाने गाडी आयो, यो बस चाहिँ उता गाउँ जान्छ, अनि त्यसपछि हामी चढेर आएको चाहिँ फेरि यता धरान इटहरी जान्छ, विराटनगर जान्छ। यो आयो, यो बस हो अब हाम्रो घरतिर जान्छ अहिले पालै पालो क्या। अनि फेरि भोलि यसको पालो, यसको फेरि यताबाट फर्किने पालो। यहाँ पुग्नुभयो। हामी कहाँ कहाँ चढेर हेर, अब चाहिँ यहाँ सरर जाँदो रहेछ। यहाँ बिचमा एक ठाउँमा चाहिँ अड्किँदो रहेछ क्या, धेरै बेर लाग्दो रहेछ। यहाँदेखि चाहिँ मजाले गहिरो हुन्छ नि कोसी, गहिरो न गहिरो हुन्छ नि।
फोटो देखेको थियौँ क्या। अनि स्कुल छुट्टी छ अहिले? तिम्रो नाम चाहिँ के अरे? आयुषा राई? ए क्या कोसीको ढुङ्गा लानु हुँदैन नि, फेरि बिरामी हुन्छ। कुन फुल रहेछौ कुनै तिमी बस्यौ नि मेरो आँखैमा, भए शिरफुल नभए लौला लाछा डोरी उनैको, सबको माया बैगुनी छ तिम्रो माया गुनैको, तिम्रो माया गुनैको। अब पुग्नु लाग्यो, अब यतिदेखि निकाल्छ होला। अब हाम्रो बस छ यहाँ, हाम्रो बसको पालो कतिखेर आउने हो? यहाँ छ हाम्रो बस, अनि दुईटालाई ल्याउने होला फर्स्टमा। ल निस्क्यो, अब फाइनल्ली उसको गन्तव्यमा पुगिसक्यो। दुईटालाई ल्याउँछ होला फर्स्टमा। गयो, अब यो उताबाट रोडबाट घुमेर जान्छ। देख्छ बाबाले मेरो यो चाहिँ बाबा है, मेरो बाबा। अब म छोरी। तर अलिक यो धेरै पानी भएको ठाउँ नदेखाउनुहोस् न। बाबा छोरी, यहाँ देख्न सक्नुहुन्छ बाबा एन्ड छोरी। दर्शकबिन देख्न सक्नुहुनेछ तपाईँहरूले इन्टरनेसनल पानी जहाज आउँदैछ, फेरि यता आइसकेको छ। अब मात्रै हाम्रो पालो आउँछ, अब हाम्रो बसको पालो चाहिँ अब आउँदैछ। अब यो आएर यो पुर्याइसकेपछि यताको बसलाई लिएर जान्छ, अनि त्यसपछि ऊ पारीको हाम्रो बसलाई लिएर आउनुहुन्छ, अनि मात्र हाम्रो अनि फेरि हाम्रो यात्रा सुरु हुन्छ यता रोडको यात्रा। अहिले चाहिँ पानीको यात्रा भइरहेछ हाम्रो। कहाँको यो हौवा भनेको चाहिँ कुन ठाउँ? यो चाहिँ हाम्रो गाउँको गाडी होइन है साथीहरू, यो चाहिँ अर्कै गाउँको गाडीहरू। नजिक आइपुग्यौँ। अब बसको पालो, अब हामी पनि जाने। आऊ न यहाँ। अहिले फर्किँदा त उताबाटै आउँ ल पुलबाट, अहिले जाँदा मात्रै यताबाट जाउँ।
भिडियोमा त खतरा देख्यो। यो चुलबुले हरि दाजु यहाँ हामी कस्तो लचक लचक त हौ। साथीहरू हामी चाहिँ नजाने पऱ्यौँ, बसमा डर लाग्यो। अब यो भिडियो एकछिन गरेर अनि हामी चाहिँ जाने। अनि मेरो मुख्य उद्देश्य यता आउनेको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ यही हो है, यही हेर्नको लागि अनि यही भिडियो बनाउनुको लागि मात्र म आएको हो। अब बस पारि लान्छ अनि हेर्ने, अनि त्यसपछि हामी खाजा खान जाने। ल गयो अब यो बस। फोटो खिच्नु जाने, हामी भिडियो बनाउनु जाने। आऊ आऊ नानी, यहाँ अब भिडियो गर्दै बस्ने हामी। पौडी खेल्न नजान्ने मान्छे यहाँ चढ्नु मिल्दैन, किनकि भरे केही भयो भने सेट। आऊ नाच्नु न दाजु। हरि दाजु बाई बाई। ल गयो, जाऊँ ल हामी, जाऊँ ल साथीहरू। अब हामी चाहिँ गयौँ। त्यो बस गइसकिसक्यो यतादेखि गएर पारी जान्छ, अनि त्यसपछि पारी गइसक्यो, अनि त्यसपछि अब गएर हाम्रो बसलाई लिएर आउँछ। अनि त्यसपछि हामी फेरि त्यही बसमा चढेर हामी सरर तराईतिर झर्नुपर्ने हुन्छ। त्यही भएर अनि अब हामी चाहिँ लाग्यौँ ल। ल बाई बाई। र अँधेरो देख्नु क्या, कस्तो कालो देख्यो। Bye bye.